रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रहेका रुसी सेनाको द्रुत प्रगतिको प्रशंसा गरेका छन्। पुटिनले पश्चिमी समर्थित छिमेकमा मस्कोको सैन्य आक्रमणको सन् 2024 को वर्षलाई ऐतिहासिक भएको बताएका छन्। वर्षको अन्त्यमा भएको बैठकमा शीर्ष सैन्य जनरलहरूलाई सम्बोधन गर्दै उनले आफ्नो सेनाको सम्पूर्ण मोर्चामा माथिल्लो हात रहेको भन्दै दृढ र आशावादी भएको दावी गरेका छन्। उनले पश्चिमी हाइब्रिड युद्ध र मस्कोलाई रणनैतिक पराजय गराउने प्रयासको पनि आलोचना गरेका छन्। तीव्र गतिमा पूर्वी युक्रेनमा रुसी सेना अगाडि बढ्दै जानु र युक्रेन ध्वस्त पार्ने पुटिनको गोप्य प्लानका बीच यस्तो टिप्पणी आएको हो। मस्को र किभ दुवैले जनवरीमा अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प सत्तामा आउनु अघि युद्धभूमिमा आफ्नो स्थिति सुधार गर्न खोजिरहेका छन्। निर्वाचित राष्ट्रपति ट्रम्पले आफू व्हाइट हाउस प्रवेश गरेको केही घण्टामै युद्धविराम गर्न सक्ने घोषणा पटक पटक गर्दै आएका छन्, तर हालसम्म उनले कुनै योजना भने प्रस्तुत गर्न सकेका छैनन्। पुटिनले रुसी सेनाले सम्पूर्ण सम्पर्कमा रेखामा रहेका रणनीतिक पहलहरूलाई दृढताका पूर्वक राखेको सेनाका प्रमुख र रक्षा मन्त्रालयका अधिकारीहरूसँगको टेलिभिजन बैठकमा बताएका हुन्। पुटिनले रुसको सेनाले यस वर्ष 189 युक्रेनी बस्ती कब्जा गरेको दावी गरेका छन् भने सन् 2024लाई आफ्नो अभियानका लागि विशेष सैन्य कारबाहीको लक्ष्य हासिल गर्ने ऐतिहासिक वर्ष रहेको बताएका छन्। बैठकमा रुसी रक्षा मन्त्री आन्द्रेई बेलोसोभले रुसी सेनाले यस वर्ष युक्रेनको करिब 4500 वर्ग किलोमिटर भूभाग कब्जा गरेको र अहिले दैनिक करिब 30 वर्ग किलोमिटर क्षेत्र ओगट्दै गएको समेत दावी गरेका छन्। उता युक्रेनले भने पूर्वी लुगान्स्क क्षेत्रको 1% भन्दा कम र डोनेत्स्क, खेरसन र जापोरिजिया क्षेत्रको 25देखि 30% मात्र नियन्त्रण गरेको रुसी रक्षामन्त्री बेलोसोभको दावी रहेको छ। पछिल्लो समय रुसी सेनाले डोनेत्स्क क्षेत्रको अर्को सानो गाउँ पनि कब्जा गरेको दावी गरेको छ। पुटिनले रुसको सेनालाई सहयोग गर्न उन्नत हतियार र उपकरण उपलब्ध गराउने रुसको सैन्य उद्योग र रक्षा उद्यमको पनि प्रशंसा गरेका छन्। रुसले मिसाइल प्रणालीको ठूलो उत्पादनमा काम गरिरहेको समेत उनले बताए। यसमा ओरेस्निक मिसाइल जस्तो अति ध्वनिक मिसाइलहरू पनि समावेश छन्, जुन यसअघि नै युक्रेनी सहर दनिप्रोमा प्रयोग भइसकेको छ। पुटिनले गत साता युक्रेनी सहर डिनिप्रोमा प्रहार गरेको ओरेस्निकको क्षेप्यास्त्रले किभका निर्णय गर्ने केन्द्रहरूमा आक्रमण गर्ने चेतावनी पटक पटक दिइसकेका छन्। साथै रुसले सबै नाटो देशहरूभन्दा 10 गुणा बढी क्षेप्यास्त्र उत्पादन गरेको दावी गर्दै पुटिनले सन् 2025मा लामो दूरीको क्षेप्यास्त्रहरूको उत्पादन 25देखि 30%ले वृद्धि गर्ने समेत बताएका छन्। साथै उनले सैनिकहरूलाई एआई सञ्चालित प्रणालीहरू प्रयोग गरिरहेको समेत सङ्केत दिएका छन्। घरेलु आर्थिक अस्थिरताको सङ्केतका बीच एक चौथाइ शताब्दीसम्म सत्तामा रहेका पूर्व केजीबी जासुस समेत रहेका पुटिनले रुसको विशाल रक्षा र सुरक्षा खर्चको बचाउ समेत गर्न पुगे। सैन्य खर्च जीडीपीको 6% भन्दा बढी पुगेको छ, जबकि समग्र रक्षा र सुरक्षा खर्च लगभग 9% रहेको उल्लेख गरिएको छ। एकातिर सन् 2022 फेब्रुअरी 24देखि सुरु भएको रुस युक्रेन युद्ध कब्जा गर्ने दाउमा रुस रहेको छ भने अर्कोतिर व्हाइट हाउस प्रवेश गरेको 24 घण्टाभित्र युद्ध रोक्ने दावी गर्दै आएका अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले अमेरिकी सहायता कटौती गर्न सक्ने डरले रुसको प्रगति रोक्न सक्ने युक्रेनको क्षमतालाई विनाशकारी धक्का दिन सक्ने अनुमान समेत गरिएको छ। अर्जुन नेपाल, काठमाडौँ।